नमस्कार। प्रेरक कथाहरूमध्येको कथाले जीवन बदल्न सक्छ। मैले आज तपाईहरुसँग कथा चार हरेक बार यी कुराहरू लिएर आएको छु। चारवटा कथाहरू भन्न गइराखेको छु। आशा छ अन्तिमसम्म रहेर सुन्ने कोसिस गर्नुहोला। मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मूल संस्करणको फल भन्न खोजेको के होला, यो शीर्षकबाटै तपाईहरुसँग मैले आज यसरी जोड्दैछु। एउटा सहर थियो। त्यस सहरमा एक ब्राह्मण बस्थ्यो। उसलाई विभिन्न शास्त्रहरूको ज्ञान थियो। ऊहरूलाई उपदेश दिन पनि सक्थ्यो, तर थाहा छैन कुन कुसंस्कारका कारण उसले चोरी गर्न थालेको थियो। मानिसहरू उसलाई इमान्दार मान्थे र ऊ भित्रभित्रै चोरी गर्ने गर्थ्यो। एकपटक त्यस सहरका व्यापारका लागि चार ठुल्ठुला व्यापारीहरू आए। ब्राह्मणले शास्त्र ज्ञानको प्रभावले उनीहरूको विश्वास प्राप्त गरेर उनीहरूसँगै हिँड्न थाल्यो र उनीहरूको क्रियाकलाप बुझ्न प्रयासमा लाग्यो। ब्राह्मणमाथि उनीहरूले कुनै शङ्का गरेनन्। व्यापारीहरूले जब आफ्नो सामान बेचिसके, आएको पैसाले हिरा किन्ने र आपसमा बाँडेर चोरगोजीमा लुकाए। सबै देखिरहेको ब्राह्मण हिरा पाउने आशामा उनीहरूको पछि लाग्यो। उनीहरू एउटा आदिवासी बस्तीहरूको सीमामा पुगे। त्यहाँका आदिवासीहरूले पन्छीको आवाज बुझ्थे। व्यापारीहरू त्यस बस्तीमा प्रवेश गर्दै गर्दा एउटा कागले व्यापारीहरूभन्दा माथि बसेर करायो, त्यस बस्तीभित्र नपस, यहाँ आदिवासी बस्छन्, तिमीहरूले बोकेको हिरा आदिवासीले लानेछन्। व्यापारीले कागको भाषा बुझ्न सकेन, तर आदिवासीहरूले बुझे। उनीहरूले तुरुन्तै व्यापारीहरूलाई घेरे। ब्राह्मण पनि त्यसैमा पर्यो। आदिवासीले व्यापारीलाई आफ्ना मुखिया कहाँ लगे। मुखियाले सबैको शरीर खानतलासी गर्न आदेश दियो। व्यापारीले हतार हतार आफूसँग केही पनि नभएको बताए। मुखियाले भन्यो, तिमीहरूसँग धन नहुने प्रश्नै उठ्दैन। हामीले कागबाट थाहा पाएका हौँ। कागले कहिल्यै झुट बोल्दैन। आदिवासीले पाँचौं जनाको खानतलासी गर्यो, तर केही फेला पारेन। मुखिया झनै क्रोधित भयो। यस्तो हुनै सक्दैन, कागले कहिल्यै झुट बोल्दैन। तिमीहरूको धन चुपचाप हामीलाई देऊ, होइन भने तिमीहरूलाई मारेर टुक्रा टुक्रा पार्छौँ, पनि धन कहाँ छ भनेर पत्ता लगाउँछौँ। ब्रह्माण्डले भन्यो, म शपथ खान्छु, मसँग केही पनि छैन। मुखिया अझै कडा रूपमा प्रस्तुत भयो, तिमीहरू झुट बोलिरहेका छौ, मृत्युको भयले डराइरहेका छौ। यदि जीवित रहन चाहन्छौ भने त्यो धन हामीलाई देऊ, होइन भने। आदिवासीको तर्फबाट धम्कीपूर्ण भाषा सुनेपछि ब्राह्मणले सोच्यो, यदि तिमीहरूले साँच्चै यी व्यापारीलाई मारेर भने हिरा आदिवासीले लानेछन्, मैले केही पाउनेवाला छैन। त्यसैले यी चारैजनालाई धनरहित प्रमाणित गर्नका लागि किन आफ्नै प्राण अर्पित नगरिदिउँ? मसँग त हिरा छैन, मेरो शरीरमा जति चिरा पारे पनि तिनीहरूलाई केही पनि प्राप्त हुने छैन। मेरो शरीरबाट यदि यिनीहरूलाई केही प्राप्त भएन भने व्यापारीलाई छाडिदिनेछन्। यति सोच्दै गर्दा ब्राह्मण उसले जम्मा गरेको मूल संस्कारमा फर्कँदै गयो। उसले सिकेको शास्त्रले काम गर्दै गयो, जसका कारण उसले अझै विचार गर्यो, एक न एक दिन त मर्नै पर्छ। यदि मैले यी चार व्यापारीको ज्यान बचाएर मरे भने सायद पुण्यको भागी म बन्छु। यसपछि उसले आदिवासीसँग भन्यो, यदि तिमीहरूलाई कागको कथनमा यति धेरै विश्वास छ भने हामीसँग अवश्य पनि धन छ जस्तो लाग्छ भने पहिला मलाई मारेर मेरो अङ्ग प्रत्यङ्ग चिरेर हेर। यदि पुरै निरीक्षण गर्दा मेरो शरीरबाट केही प्राप्त भयो भने मेरा यी चार साथीहरूलाई वध गर्नु, होइन भने उनीहरूलाई सकुशल घर जान दिनु मन्जुर छ। आदिवासीहरूले मन्जुर जनाए। मुखियाले वचन दिँदै भन्यो, यदि तिम्रो शरीरबाट केही प्राप्त भएन भने यी चारजनालाई छाडिदिनेछु, यो मेरो वचन भयो। उनीहरूले ब्रह्माण्डलाई तत्काल मारेर शरीर टुक्रा टुक्रा गरेर जाँचे, तर केही फेला पार्न सकेनन्। ब्रह्माण्डको हत्या गरेर हताश हताशमा भएका आदिवासीले आफ्नो वचनअनुसार चारै व्यापारीलाई जान दिए। यता ब्रह्माण्डले एउटा उच्च कुलमा जन्म लियो। कथाको सन्देश के थियो भने कहिलेकाहीँ मानिसले संस्कारवश अब नराम्रो काम गर्छ। यदि उसको मूल संस्कार राम्रो छ भने त्यस संस्कारले उसलाई फेरि सुधार्छ। उसको अरूको भलो हुने काम गर्दा सधैँ पुण्य प्राप्त हुन्छ। मूर्ख विद्वान भन्दा बुद्धिमान शत्रु धेरै राम्रो हुन्छ। संस्कार राम्रो बनाउनले प्रयास नै जीवनको लक्ष्य हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। दुईमा, आफ्नो प्राण सबैभन्दा प्यारो। एक युवकलाई आफ्नो जीवनप्रति गुनासो थियो। एक दिन उसले आफ्नो गुरु कहाँ गएर गुनासो पोख्यो, अब त अति नै भयो, म यो जीवनलाई छाडिदिन चाहन्छु। मेरी पत्नी छिन्, बच्चा छन्, घरबार छ, त्यसैले मात्र रोइरहेको छु। गुरुले सोधे, के तिमी बिना उनीहरू हुन सक्ने छैनन्?
उसले भन्यो, हुन त तिमी उनीहरूलाई चाहने सबै सुविधाहरू उपलब्ध छन्, तैपनि मलाई लाग्छ यदि म मरे भने मेरो पत्नी बाँच्न सक्ने छैनन्, मेरा बच्चाहरू मर्नेछन्। त्यति प्रेम छ उनीहरूको म प्रति। गुरुले मलाई एउटा उपाय बताए। त्यसो भए केही दिन एउटा श्वासको विधि अभ्यास गर, त्यसपछि के गर्ने सल्लाह गरौँला। युवकले श्वास विधि अभ्यास गर्यो। श्वास विधि यस्तो खालको थियो, श्वास रोकियो भने केही समयका लागि मरेको जस्तो देखिन्थ्यो। युवक श्वास विधिमा अभ्यस्त भएपछि एक दिन गुरुले भने, तिमी घर जाऊ, म मरेको नाटक गर, केही समय श्वास रोकेर बस, त्यसपछि अगाडि बस बारेमा कुरा गरौँला। म पनि तिम्रो पछि पछि आउनेछु। एउटा घरमा युवक पुग्यो, श्वास रोकेर पल्टिएर मरेको नाटक गर्यो। सबैजना उसको वरिपरि बसेर रुन थाले। उसकी पत्नीले आफ्नै छाती पिट्न थालिन्, म पनि मर्नेछु भन्दै गुनासो गर्न थालिन्। बच्चाहरू चिच्याउन थाले। त्यही बेला गुरु आइपुगे। उनले भने, ए यो युवक मर्यो, उसलाई बचाउन सकिन्छ अहिले नै, यदि उसको बदलामा अर्को कोही मर्न राजी हुन्छ भने। वातावरणमा सन्नाटा छायो। कोही पनि मर्न तयार भएनन्। छोराछोरी आमा बाबु कोही पनि राजी भएनन्। पत्नी जो भर्खरै मर्नेछु भनेर चिच्याइरहेकी थिइन्, उनी पनि चुप भइन्। अब उनी रुन थालिन्। गुरुले फेरि सोधे, तिम्रो मध्ये कोही पनि उसको ठाउँमा मर्न तयार छ भने उसलाई बचाउन सकिन्छ। अहिलेसम्म ऊ धेरै टाढा पुगेको छैन, त्यसैले बोलाउन सकिन्छ। त्यसको बदला कुनै एकले मर्नु पर्नेछ। कसैले पनि मर्न मानेनन्। सबैले विभिन्न बहाना गर्दै आफ्नो बचाउ गरे। पत्नीले भनिन्, उनी त मरिहाले, अब हामीलाई पनि किन मार्छौ? अब जे भयो सो भयो। गुरुले त्यस युवकसँग भने, अब तिमी आफ्नो साधना छाटेर उठ। युवक उठ्यो। साधुले सोधे, अब तिम्रो विचार के छ? उसले भन्यो, यदि मेरो बदलामा कोही मर्न पनि राजी छैन भने म मरेकै हुँ, म तपाईँको पछि लाग्छु। कथाको सन्देश के हो भने मित्रहरू, सबैलाई आफ्नो प्राण सबैलाई प्यारो हुन्छ, सबैभन्दा प्यारो हुन्छ। आफ्नो परिवारको मोह त्याग्न सबैभन्दा गाह्रो पनि हुन्छ। त्यसैले मैले तपाईँहरूसँग आजको यो श्रृङ्खलामा कथा 2 मा मैले तपाईँहरूसँग यो जुन आफू मर्दैमा अर्को मर्छ भन्ने छैन, त्यसो भएको हुनाले सबैलाई आफ्नो प्राणको प्यारो हुन्छ भन्ने कुरा नै कथाको सन्देश थियो मित्रहरू। त्यसै अर्को हामी कथामा जाँदैछौँ, जति छ त्यति पाइन्छ। एउटा नगरमा एक सामान्य व्यापारी थियो। उसको बलराम नाम गरेको एउटा छोरो थियो। उनीहरूको जीवन राम्रैसँग चलिरहेको थियो। एक दिन बलरामले 500 रुपियाँ तिरेर एउटा किताब किन्यो। किताब पढ्दै जाँदा एक ठाउँमा लेखिएको थियो, मनुष्यले आफ्नो भाग्यमा भएको कुरा सजिलैसँग प्राप्त गर्न गर्छ, जुन कुरा भाग्यमा हुँदैन त्यसलाई जति परिश्रम गरे पनि प्राप्त गर्न सकिँदैन। यो एउटा अटल सत्य हो, यसमा परिवर्तनको कुनै उपाय छैन। यस कुराले उसलाई निकै छोयो। उसले बुवालाई सुनायो। व्यापारीले छोरोलाई गाली गर्यो, तँलाई यत्रो महँगो हालेर किन किताब किन्नु परेको? बल्ल बल्ल जम्मा गरेको पैसा सत्यानाश गर्ने। बलरामले आफूले सही काम गरेको जिद्दी गरिरह्यो। बाबुले आफूले कमाउनु परेको भए थाहा पाउने थिइस्। बलरामले फेरि आफूले ठिक गरेको बतायो र रिसको झाँकमा व्यापारीले छोरोलाई काम नलाग्ने भन्दै घरबाट निकालिदियो। बलराम दुखी हुँदै अर्को सहरतिर लाग्यो। बाटोमा उसले जतिसँग कुरा गर्यो सबैलाई त्यही कुरा सुनायो। आफूले पाउनु पर्ने छ भने मनुष्यले अन्यास पाउन सक्छ। एक दिन यस देशकी राजकुमारी कुनै उत्सव मनाउनका लागि त्यस सहरमा आइन्, जुन सहरमा बलराम भर्खरै पुगेको थियो। राजकुमारले अर्को देशको राजकुमारलाई देखिन् र उनलाई राजकुमार निकै मन पर्यो। उनले एक साथी मार्फत राजकुमारसँग भेट्न चाहिन् र साथीकै घरमा भेट्न आग्रह गरिन्। राजकुमारले महलभित्र कसरी घुस्ने भनेर सोध्यो। राजकुमारीले कि साथीले भनिन्, म घरको बाहिरपट्टिको झ्यालबाट सडकतिर एउटा छालाको डोरी झारिदिन्छु, तपाईँ त्यसै गरी समातेर माथि आउनुहोस्, त्यहाँ अँध्यारो हुनेछ, त्यही राजकुमारी प्रतीक्षा गरेर बसेकी हुनेछिन्, उनले तपाईँलाई स्वागत गर्नेछिन्। राजकुमारले स्वीकार त गर्यो, तर बेलुका भएपछि उसको मन फिर्यो। त्यसरी लुकेर नचिनेको महिलालाई भेट्न उसले चाहेन। त्यसैले भेट्न नजाने निर्णय गर्यो। संयोगवश महलको बाहिर हुँदै बलराम हिँडिरहेको थियो। उसले झरिरहेको छालाको बलियो डोरी देख्यो र कौतूहलताका साथ त्यसमाथि चढ्न सुरु गर्यो। राजकुमारले उसलाई राजकुमार भन्ने ठानिन् र अङ्गालोमा पार्दै पलङमा राखिन् र स्वादिष्ट भोजन गराइन्। राजकुमार केही पनि नबोलेको देखेर उनले भनिन्, तपाईँ किन केही पनि बोल्नु भएको छैन? बलरामले त्यही प्रिय वाक्य दोहोऱ्यायो, मनुष्यले प्राप्त गर्नुपर्ने चिज अन्यासै नै प्राप्त गर्छ। बलरामको शब्द सुन्ने बित्तिकै राजकुमारले राजकुमार नभएको थाहा पाइन् र त्यसैले उसलाई महलबाट बाहिर निकालिदिन्। आधा रात भइसकेको थियो। स्वादिष्ट भोजन खाएर टन्न भएको बलराम नजिकैको एकान्त रहेको मन्दिरमा गएर सुत्यो। संयोगले त्यस नगरको रक्षक आफ्नी प्रेमिका भेट्न त्यही आइपुग्यो। कुनै केटा सुतिरहेको देखेर उसले सोध्यो, भाइ तिमी को हो? यहाँ किन सुतिरहेका छौ? दाइ, म अभागीको न कुनै घरबार छ, न कोही आफन्त नै छन्। बलरामले गुनासो पोख्यो। तिमी कुनै काम किन गर्दैनौ? नगर रक्षकले सोध्यो। बलरामले फेरि पनि वाक्य दोहोऱ्यायो, जसले जतिसुकै परिश्रम नगरे पनि उसले पाउनुपर्ने वस्तु अनायासै प्राप्त गर्छ। नगर रक्षकले उसलाई मूर्ख ठान्यो। त्यहाँ सुत्न नपाइने भएकाले अन्त्य गएर सुत्न भन्यो। बलराम त्यहाँबाट उठेर गएर अर्धनिद्रामै भएकाले केही पर गएर एउटा घरको आँगनमा सुत्यो। संयोगले त्यहाँ पनि नगर रक्षककी छोरी आफ्नो प्रेमीको प्रतीक्षामा थिए। उसले अँध्यारोमा बलरामलाई नै आफ्नो प्रेमी ठानेर नजिकै गएर भने, के तपाईँ अझसम्म मदेखि रिसाइरहनु भएको छ? किन नबोल्नु भएको? बलरामले फेरि पनि त्यही रटेको वाक्य दोहोऱ्यायो, मनुष्यले प्राप्त गर्नुपर्ने वस्तु अनायासै प्राप्त गर्छ। उसले तुरुन्तै चिनिहालेर अरूले थाहा पाउलान् भन्ने डरले बलराम त्यहाँबाट भगाइदिए। त्यसबाट गएको बलराम नगरको गल्लीमा भट्किन थाल्यो। केही परबाट जन्तीको टोली बाजा गाजासहित त्यहाँ आएको उसले देख्यो। ऊ पनि त्यही भिडमा मिसियो। जन्ती दुलैको घरमा पुग्यो। केही समयपछि दुलै दुलालाई माला लगाइदिन आइन्। त्यही समय एउटा हात्ती त्यहाँ आइपुग्यो। हात्तीलाई देख्ने बित्तिकै दुलैलाई छाडेर सबै भागे। दुलै हात्ती देखेर थरथर काम्न थालिन्। बलरामले साहस देखाएर दुलैको हात समाएर सुरक्षित स्थानतिर लग्यो। केही समयपछि हात्ती आयो। तितर बितर भएका सबै एकै ठाउँमा जम्मा भए। केटा पक्षले दुलैमाथि आरोप लगाए। दुलैले गैर पुरुषको हात स्पर्श गरिन्। तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? दुलैका बुवाले हात जोड्दै त्यस्तो नभन्न आग्रह गरे। त्यतिकैमा दुलैले बोलिन्, मलाई मृत्युको मुखमा ढकेलेर केवल आफ्नो प्राणको चिन्ता गर्ने मेरो व्यक्ति श्रीमान हुन सक्दैन। ऊसँग विवाह गर्दैन। दुलैका बुवा आत्तिए। छ छोरी, त के बोल्दैछस्? ठिक भनिरहेको छु बुवा। सङ्कटमा सहयोग गर्ने र आफ्नो प्राणको बाजी थापेर मेरो रक्षा गर्ने यी युवक नै म विवाह गर्छु, दुलैले स्पष्टसँग भनिन्। वाद विवाद चल्दा चल्दै बिहान भयो। संयोगले राजकुमारी र नगर रक्षकी छोरी पनि त्यहाँ आइपुगे। वाद विवादको हल्ला सुनेर राजा पनि त्यहीँ आइपुगे। राजाले सोधे, तिमी को हो बाबु? उसले फेरि त्यही वाक्य दोहोऱ्यायो, मनुष्यले आफ्नो प्राप्त हुने चिज अनायासै प्राप्त गर्छ। त्यसपछि बलराम यस्तो वाक्य सुन्ने बित्तिकै राजकुमारीले सही थपिन् र विधाताले पनि त्यसलाई रोक्न सक्दैनन्। नगर रक्षककी छोरीले पनि अनायासै भनी, मलाई न आफूले गरेको कर्ममाथि दुःख छ न त आश्चर्य। राजकुमारले पनि त्यस्तो अचम्मको कुरा गरेको सुनेर राजालाई त्यस केही रहस्य छ भन्ने लागेर उसले गुप्त रूपले जाँच गराए। सत्य कुरा थाहा पाएपछि राजकुमारी र नगर प्रमुखको छोरीको विवाह बलरामसँग गराइदिए। त्यस बेलासम्म बलरामले हात्तीबाट बचाएको दुलैसँग पनि विवाह गरिसकेको थियो। यसरी उनको वचन पुरा भयो। आफूले प्राप्त गर्नुपर्ने चिज मनुष्यले अनायासै प्राप्त गर्छ। कथाको सन्देश के हो भने मनुष्यले आफ्नो भाग्यभन्दा धेरै समयभन्दा पहिला केही पनि प्राप्त गर्न सक्दैन। त्यसैले केही प्राप्त हुँदा खुसी या सुखी नहुँदा दुखी हुनु हुँदैन भन्ने कुरा हो। त्यसो भएको हुनाले सत्य कुरा के हो भने आफूले जे पाउनु छ, जो आफूले अनायासै प्राप्त गर्नुपर्ने वस्तु अनायासै प्राप्त गर्दो रहेछ भन्ने कुरा यहीँनिर हामीले प्राप्त गर्छौँ। किनभने कुनै पनि बेला हामीले जता लछारे पनि जता पछारे पनि चिज चाहिँ हामीले पाएरै छोड्दा रहेछौँ भन्ने कुरा यहाँनिर हामीले पायौँ। र अन्तिम कथा छ आजको, यो फरक बुझाइ। एकपटक प्रवचनका क्रममा बुद्धले भने, मैले भनेको कुरा तिमीहरूले कसैसँग पनि केही त्यही सुनेर नभन्नु, तिमीहरू यति मात्रै भन्नु मैले सुनेको हुँ, बुद्धले के भने बुद्ध नै जानुन्। कुनै भक्तले भने, तपाईँले भन्नुभएका कुरा तर्कसङ्गत भएन, तपाईँ जे भन्नुहुन्छ हामी त्यही सुन्छौँ। बुद्धले उत्तर दिए, आज राति तिमीहरूले देख्नेछौ, राति 10,000 भिक्षुको समूहमा बुद्धलाई सुन्नका लागि एक चोर र एउटा वेश्या पनि आए। बुद्धले राति बोल्दाखेरि अन्तिम वचन त्यही हुने गर्थ्यो, भिक्षुहरू अब जाओ, रातिको काम पुरा गर्ने समय आयो, अब त्यस कार्यलाई पुरा गर। रातिको काम थियो ध्यान। त्यसैले बुद्ध दिनदिनै भन्ने गर्थे, ध्यान गर, अब रात पर्यो, अब जाऊ, रातिको अन्तिम काम पुरा गर। बुद्धको अन्तिम वचन सुनेर चोर मक्ख पर्यो। उसले सोच्यो, ठिकै भन्नुहुन्छ बुद्धले, अब म जान्छु, आधा रात हुनै लाग्यो, अब काम सुरु गर्छु। वेश्याले सोचिन्, धन्य बुद्ध, कसरी थाहा भयो? त्यही यति धेरै मानिसहरूको बीचमा पनि मेरो गल्ती थाहा पाउनुभयो, ठिकै छ, अब गएर आफ्नो काम सुरु गर्छु। अर्को दिन बिहान बुद्धले भने, राति यहाँ एक चोर आएको थियो, वेश्या पनि थिइन्। तिमीहरू जब ध्यानका लागि गयो, चोर चोरी गर्न गयो, वेश्या आफ्नो काम गर्न गइन्। सबैले आफ्नो काममा प्रेरणा मैले दिएको थिएँ भन्ने सोचे। कथाको सन्देश के हो भने भन्ने मान्छेले भनेको कुरा सुन्ने मान्छेले आफ्नै मनोभाव अनुसार सुनिरहेको हुन्छ। त्यसैले अरूले भनेको कुरामा यही हो भनेर ठोकुवा गर्न सकिँदैन। यो सत्य कुरा यहाँनिर के हो भने भन्ने मान्छेले जेसुकै भनोस् तर उसले आफ्नो जीवनमा कसरी लागू गरिराखेको हुन्छ भन्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण हुन्छ। हो, त्यसो भएको हुनाले हामीले आफूले जे सोच्छौँ त्यो कुरा ठ्याक्कै उसले बुझेको छ भन्ने कुरा चाहिँ होइन। त्यसो भएको हुनाले आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? हामीले हरेक बार कथाचारमा फरक बुझाइ र त्यसै गरी प्रकृति, पुरै प्रकृति मन्दिर चाहिँ हामीले अघिल्लो उसमा सुनायौँ भने मूल संस्करणको फल पनि हामीले सुनायौँ र त्यसै गरी आफ्नो प्राण सबैभन्दा प्यारो हुन्छ भन्ने कुरा पनि सुनायौँ भने जति छ त्यति पाइन्छ भन्ने कुरा पनि मैले तपाईँहरूसँग सेयर गरेँ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल।